ल है साथीहरू, हामी चाहिँ केटाहरूले माछा मार्न जाउँ भनेर माछा मार्न हिँडेको। अब फेरि त्यसका बाजेको हिजो पनि माछा मार्नै गयो, आज पनि माछा मार्नै गयो। बसन्ते भाइले माछा मार्छु भन्छ, आज हामी चाहिँ माछा मार्न हिँडेको त्यसका बाजेको।
चस्मा बोकेन मिजु?
हाम्रो चस्मा त अलरेडी भइहाल्छ नि हो, किन हुँदैन त्यसका बाजेको। ल।
म त बोकेन त। ए पाउडीले त भाँचेको रहेछ।
पाउडीले त भाँचेको रहेछ अरे। केटाहरूले के के गर्छ गर्छ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब माछा मार्ने कार्यक्रममा लागेको हामी चाहिँ। ल हेर्नुहोस्, माछा मार्ने हामी कार्यक्रमतिर लागिरहेछ साथीहरू। माछा मार्न होइन, अब जस्तै फनको लागि यसो हल्का घुमघाम, अब रुममा बसेर आउने के गर्नु त्यसका बाजेको भनेर चाहिँ हामी त चट्टै हिँडेको। आजको दिन यस्तो छ। ल हेर्नुहोस् साथीहरू, हामी यतातिर लागिरहेछौँ। ल हेर्नुहोस्, आज हामी कतिवटा हुन्छ माछा मारेर आउने भनेको। अब तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि देखाउने छौँ साथीहरू। ल हेर्नुहोस्, यता यो फुलै फुल, आमा भुइँभरि फुलै फुल, फुलै फुल, फुलै फुल झरेर आज के छ खोलाको स्थिति। केटाहरूले माछा मार्छु भन्छ, ठिक छ, तर ठिक छ, यतिको ठिक छ। ल हेर्नुहोस्, यही बाटो हामी जानुपर्छ माछा मार्नका लागि। ल हेर्नुहोस्, बस्तीको घर वरपर कति रमाइलो साथीहरू। ल हेर्नुहोस्, यता चाहिँ पुरै। ल हेर्नुहोस्, यस्तो दामी दामी छ, फुलबारी छ, फुल घरको अगाडि चिटिक चिटिक फुलहरू छ। ल हेर्नुहोस्, यस्तो दामी दामी चिटिक चिटिक परेको घरहरू हुन्छ यहाँनिर। ल हेर्नुहोस्, यस्तो मजा मजाको फुलहरू छ साथीहरू। ल हेर्नुहोस्, यस्तो दामी दामी फुलहरू हुन्छ यता चारैतिर। ल हेर्नुहोस्, यिनीहरूको छेउ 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 लागेका छौँ हामी चाहिँ। ल हेर्नुहोस्, यहाँ अङ्कलले माछा मार्नु हुँदो रहेछ, पुरै माछा परिसकेछ कि क्या हो त्यसका बाजेको। ल हेर्नुहोस् साथीहरू, हामी लाग्यौँ है साथीहरू वाक वाक पारामा।
त्यसका बाजेको रग रग।
अगाडि हिँड भाइ, अगाडि बट्टापट्टि।
अनि फ्यामिली अगाडि जाने भनेको होइन?
अगाडि हिँड न तिमी अगाडि त।
मलाई के थाहा त नि?
यही बाटो हिँड न अगाडि बट्टापट्टि, तिम्रो यहाँ निकाल्नु परेन। ल हेर, यो को हो आज फेरि? हेलो गाइज भन्दा त्यसका बाजेको चाक तिखो पारेर अगाडि कुदिरहेको छ केटा। हेर आमा, कत्रो अग्लो साइकलमा कुदेको केटा हेर टङ्गै माथि। आज बसन्तेले पुरै माछा मार्छु दाजु आज म भनेर पुरै अगाडि कुदिरहेछ। कतिको माछा मार्छ हेर्छु आज बसन्ते भाइले। ल साथीहरू, हामी चाहिँ यतै लागिरहेछौँ माछा मार्ने कार्यक्रममा। ल हेर्नुहोस्, यहाँ हाम्रो अङ्कलले माछा मार्दैछन् साथीहरू। ल हेर्नुहोस्, तिम्रो त यो साइकलमा सुहाउँदैन रहेछ हौ बसन्ते भाइ।
साइकल चाहिँ कत्रो माथि अग्लो, तिमी चाहिँ पुड्को मान्छे कहाँ सुहाउँछ त अनि?
यहाँ पढ्नलाई अलिकति साइकल माथि पऱ्यो।
गाडी आउँदैछ हौ पछाडि। त्यसका बाजेको। साथीहरू हामी जाँदैछौँ। साथीहरू ल हेर्नुहोस् केटाहरू कुटुङ टुटुङ पारामा कति हतारले कुदेको, मलाई छोडेर माछा मार्न आउनु। एकजनाले साइकल चेन्ज गरेर चलाउँछ, एकजना माथि अग्लो साइकल चलाउँछ, अर्कोले चाहिँ पुरै पुरै कुन्टु साइकल चलाइरहेछ। रामेश्वर सर गाँड लाल भयो क्या हो साइकलले?
लास्टै गाह्रो साइकल रहेछ। म त कुदाउने भनेको यो।
हिँड केटाहरू, हिँड हिँड,
म दिनभरि साइकल चलाइदिन्छु, चल्नु पर्यो, चल्नु त पर्यो। छोरो किन नहोला।
गाडी आउँदैछ हौ पछाडि।
ऊ हेर ठुलो यो गो कति निस्केको छ यार आज त।
ल हेर्नु साथीहरू हामी चाहिँ यतातिर आइपुग्यौँ, पुल तरिरहेछ हामी यहाँ त। पुल केटाहरू पुल तरेर पुइ आउँदैछ। ल हेर्नु त।
हेलो गाइसहरू के छ?
हेलो गाइज, गाइज निहरू।
माछा कुद्दैन त नि हामी। आफू न के गरेको हो? खालि भिडियो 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 बोल्नु छैन, चुप भिडियो भिडियो।
ल हेर्नु साथीहरू गाउँघरको फिल दिँदो रहेछ यहाँ चाहिँ।
अङ्कल कुरो कस्तो घुमिरहेको छ ऊ हेर्नु त।
ल हेर्नुहोस् वरपर गाउँघर, आमा कत्रो कत्रो खाल्डा हो त्यसको अब आजको तेरिका हो।
अन्त त कुदाउँछु भनेको होइन नि।
ल हेर्नुहोस् यी गोठहरू। साथीहरू हामी चाहिँ जाँदैछौँ, उनीहरू फर्किसक्यो माछा मारेर पनि।
पौडेल त राम्रो माछा रहेछ त, ठुल्ठुलो मुङ्ग्री चाहिँ रहेन रहेछ है।
सबैजना माछा मारेरै फर्केका त्यसका बाजेको। ल हेर्नु,
यिनीहरूले सबै माछा माऱ्यो जस्तो छ।
माछा मारेरै फर्केका सबैजना। खेतीपाती यतातिर हेर्नु, बस्ती साइड आमामा कति रमाइलो त्यसका आवाज कति हो मारेका मुसको बाफ्रे बा। बसन्त भाइ तिमी यता आएको थियौ?
ए कति आएको यता चाहिँ छिरेन, उयो बाटोदेखि उता भित्र छिरेछ कि
ल हेर्नुहोस् कत्रो कत्रो माछा उफ्रिरहेको छ, हेर्नुहोस् तल पानीमा, आमामामा त्यसका बाजेको।
माछा पर्दैन होला के
अनि तिमीहरूको रहरले आएको नि परेको पर्छ कि पर्दैन त्यो त अब तिमीहरूको भाग्यको अनुसार हो।
होइन, यहाँ चाहिँ पर्दैन होला भन्छ नि। के पर्यो? गड्यौलामा चाहिँ दामी पर्छ यार।
हो गडेलामा दामी पर्छ माछा,
बल्छी चाहिँ निकै हुनुपर्छ।
यहीँ छ माछा।
कहाँ यत्रो बाटो ढुङ्गा रहेछ यता हेर्दै चाहिँ माछा खोलामा जान्छ नि त साइकल फेरि। खोलामा त साइकल लगेको मान्छे गयो भने त त्यो साइकल त फेरि खोला काटेर पठाइदिएर सही लैजा। अस्ति उयो अस्ति हिजो गएको त उयोहरू होस्टेल पो त हो।
थाहा रहेछ त अनि, हिजो आऊ भन्यो किन आएन त अनि?
राम राम, त्यहाँदेखि म यहाँ साइकलले यो साइकलले आउनु।
ल हेरौँ साथीहरू, यता पुन्टे पुन्टे गाडी आइरहेछ। ल खेतबारी हेर्नुहोस् यतातिर,
यो होस्टेल हो, यो होस्टेल होइन, यो काटो
अङ्कलले पुन्टे गाडी लिएर आएको छ। ल है साथीहरू, खतरा गाडी लिएर आएको छ त्यसका बाजेको। आमा हाम्रो साथीहरूले यहाँ
त्यो त भटभटेको इन्जिन रहेछ।
नेपालमा उनीहरूले टनाटन पाउँछ त यस्तो माछा मारिरहेछ। ल हेर्नुहोस्, खोलाको किनारै किनार कुदेर त्यसका बाजेको माछा मार्न हिँडेको अरे केटाहरू। आज माछा कस्तो खालको माछा पक्रिने हो केटाहरूले हेर्नुपर्छ। त्यसका बाजेको आज केटाहरूले माछा पक्रिन्छ। हामी दाइ तपाईँ हामीलाई देखाउनु, फर्किहाल्नु तपाईँ भनेर भनेछ केटाहरूले। के के गर्छ गर्छ हेर्छु आज म।
यहाँ त वन कुखुराहरू पनि हुन्छ होला है।
सबै छ, वनको कुरा घरको कुरा सबै छ त्यसका बाजेको यतातिर।
यहाँ देखिहाल्छ उयो यो होस्टेल पछाडि होइन, होस्टेल पछाडि पनि छ, अझै माथि जाँदा पनि भयो। अलिक माथि माथि भएको ठाउँमा चाहिँ जाउँ न।
ल हेर्नु साथीहरू, उता गोरु गोटेलो हेर्नुहोस् कति गोरु छ त्यसका बाजेको। ल हेर्नुहोस् गोरु
घाँस के खाइहाल्छ।
टनाटन। ल हेर्नुहोस् कति छ कति मलेसियाको गोरु। ल हेर्नुहोस्, ठुलो गोरु फार्म छ यहाँ चाहिँ साथीहरू। यो बसन्ते भाइले आज मलाई मेरो नाइट ड्युटी जाने बेलामा दाइ माछा मार्नु जाउँ न जसरी भयो नि, मेरो रहर जागिसक्यो भन्छ। रहर जाग्यो के जाग्यो भाइ भनेको, रहर जाग्यो दाइ भन्छ।
हामी भरे कति बजी अब?
आज रामेश्वर सरको गाँड लाल भइसक्यो।
होइन हौ, हामी भरे बस्नु पर्ने भयो हामी पनि। दाइ त फर्किहाल्ने रहेछ नाइट ड्युटी जाने। भोलि अब ड्युटी जाँदैन सागर त हाम्रो आज भोलि जान्छ बिहान।
त्यसका बाजेको
हुन्छ त अनि। हुन्छ, आज नगए पनि केही
यहीँ बस्ने हो कि
भाँडाकुँडा लिएर यहीँ पकाएको हो नि।
होइन, यहीँ बस्ने हो कि माथि जाने हो भनेको
कहाँ?
रामेश्वर? यहीँ बस्ने हो कि?
अब के थाहा मलाई, मार्ने भए मारौँ।
यहाँ पनि ठाउँ ठिकै छ त अनि,
यहाँ नमार्नु अस्ति हिजो साइकल टाइट गरिहाल्यो। गएर अलिकति त्यहाँ कोठेमा बस्नु परेन।
यहाँ पनि ठाउँ ठिकै छ।
खै माल त भाँडाकुँडो गर्दैन खै,
यत्रो पानीमा कहाँ भाँडाकुँडो गर्छ त?
यो त दोबान पो रहेछ।
पानी त आज टनाटन छ त यार। ल साथीहरू, यो भ्लगको लागि यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भ्लगमा फेरि माछा तानेको भिडियो देखाउने छु तपाईँहरूलाई। यो बसन्ते भाइले माछा तान्छु भन्छ।